दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला धरान 13, 14 त्यसै गरी 4 जोड्ने जुवानेटारमा जुन निर्माण सम्पन्न भइसकेको फलामे पुलको नजिकै छु। आज यहाँ काम भइरहेको छ, श्रमदान भइरहेको छ नियमित रूपमा। आज पनि यहाँनिर अहिले जुन यो फलामे पुल निर्माण सकिए लगत्तै फेरि पनि यहाँनिर एउटा अर्को संरचना निर्माण भइरहेको छ। यहाँनिर अहिले ग्याबिङ जालीहरू लाउने काम भइरहेको छ। आज व्यापक रूपमा श्रमदान पनि भइरहेको छ। यो के भन्दाखेरि अहिले जुन यो खोला छ सेउती खोला, सेउती खोलाको यो कटान यहाँनिर आउँछ। त्यस कारणले यो कटानलाई रोक्नका लागि यहाँनिर यो ग्याबिङ जाली चाहिँ लाउनु पर्ने आवश्यकता छ। किनभने अहिले जुन यो जति पनि यहाँ श्रमदाताहरू देख्न सकिन्छ, यो सबै यहाँको जुवानेटार, दानाबारी लगायत आसपासका स्थानीयवासी हुनुहुन्छ। उहाँहरूको अहिले जुन यो डाँडादेखि परतिर पर्छ, धरान 14देखि उताको बजार, धरान बजारसँग जोड्नका लागि एकमात्र रूपमा वैकल्पिक मार्ग रहेको छ। त्यस कारणले यो वैकल्पिक मार्गलाई उहाँहरूले बजारसँग जोड्नका लागि यो अत्यन्तै महत्त्वपूर्ण ठाउँ रहेको छ। त्यस कारणले पनि यो ट्र्याक खोल्नु जरुरी रहेको छ। मान्छेले पैदलै हिँड्नका लागि भए पनि लगायत यहाँ चार पाँच सवारी साधन पनि, साना सवारी साधनलाई पनि एक आपसमा आवतजात गर्न सहज होस् भन्नका लागि आपतकालीन अवस्थामा यो वैकल्पिक मार्ग निर्माण गर्न एकदमै जरुरी रहेको छ। त्यस कारणले पनि यो मार्ग अहिले ट्र्याक खोलिँदैछ, त्यसको लागि एकदमै काम भइरहेको छ निरन्तर। र अहिले हामी देख्न सक्छौँ, अहिले यो निर्माण सम्पन्न भइसकेको छ। अहिले यो यसको लागि यो इन्डिङ अथवा क्लोजिङ गर्ने यो जालीलाई यसको अब चाहिँ बन्द गर्न लागिरहेको छ। यहाँ यो एक तह सम्पन्न भइसकेको छ, अब अर्को तह यहाँनिर थपिँदैछ। यसैको लागि अहिले कामहरू भइरहेको छ निरन्तर रूपमा। हामी देख्न सक्छौँ यो जालीलाई अहिले बन्द गर्न लागिँदैछ। अहिले यहाँ ढुङ्गा भरिसकिएको छ र यो ढुङ्गा कुन अवस्थाको छ, कसरी र यसको परिणाम के हो, यसको परिमाण के हो भन्ने सम्पूर्ण जानकारी पनि हामी लिनेछौँ। अहिले हामी सर्दु खोलामा छौँ र यो सर्दु खोलामा नियमित रूपमा श्रमदान भइरहेको छ। स्थानीयवासीहरूको प्रत्यक्ष संलग्नतामा यहाँहरू हामी देख्न सक्छौँ। र यसै विषयलाई हामी लिएर यो खास के काम हुँदैछ र के के कुराहरू यसको विस्तृत जानकारीको लागि हामी अहिले दार्चुला 2 उपनामले चिनिने फलामे पुल रहेको छ, जुन चाहिँ धरान 13, 14 र त्यसरी 4सँग जुवानेटारसँग जोड्नका लागि एउटा वैकल्पिक मार्गको रूपमा निर्माण भइसकेको छ। आर्थिक दाताहरूको आर्थिक दान, त्यसै गरी श्रमदाताको श्रम सहयोगमा निर्माण भइसकेको र यसको विधिवत रूपमा उद्घाटन गर्न बाँकी रहेको पुल रहेको छ फलामे पुल। त्यसै पुलको समितिका अध्यक्ष कान्छा राईसँग हामी यसको बारे जानकारी लिनेछौँ। यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गराउनुहोला र पुरानो हुनुहुन्छ भने हाम्रो भिडियोले के कस्तो लाग्छ, यहाँले राम्रो लाग्छ भने आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला भन्दै अब भने यस कामको विस्तृत जानकारीका लागि यस समितिका अध्यक्ष कान्छा राईसँग हामी कुराकानी गर्दैछौँ।
यो अहिले यो जाली लगाउँदै हुनुहुन्छ, यो हिजो पनि हामीले जानकारी आयो, यो 100 थान जाली झारेको 1x3 को भनेर जानकारी आएको छ। यो अहिले एक लेयरमा कतिवटा जाली लगाउँदै हुनुहुन्छ, अलिक थोरै जानकारी गराइदिनु न।
यो हाम्रो तल्लो बेसमा हामीले 10वटाको लेयरले हालेका छौँ र माथिल्लो बेसमा दोस्रोमा 8वटा अनि 4वटा गरेर गरेका छौँ। यसको लेयरहरू चाहिँ हामीले त्यसरी, त्यो चाहिँ मुनिको बेस चाहिँ ठुलो हुनुपर्छ र त्यसले चाहिँ अलिक ठुलो बोझ बोक्नुपर्छ। खोलाले कटिङ गर्दाखेरि पनि 10वटालाई त निकै परै हुन्छ, त्यसले पनि अलिक खोल्नु नसक्ला कि भनेर चाहिँ हामीले गरेका छौँ। योभन्दा माथिकोमा चाहिँ हामीले 12वटा लगाएको थियौँ। 12वटा धेरै नै हेभी भएको हुनाले अहिले चाहिँ हामीले 10मा झारेका छौँ। 10 पनि धेरै ठुलो नै हुँदो रहेछ।
यो लगभग तपाईँले अब 10वटा बेसमा 10वटा जाली लगाउनु भएको छ, यो कति लेयरसम्म लगाउनुहुन्छ यो?
हामी यो 3 लेयरको।
3 लेयर लगाउनुहुन्छ।
दोस्रो 8को छ, तेस्रो 4को छ।
4को तेस्रो चाहिँ?
हजुर, त्यसरी गरेर लागेको छ।
यो कतिको यसले भोलि पर्सि कतिको मजबुती होला, भोलि यसले बाटोको निकास कतिको ल्याउला?
यो चाहिँ यस्तो छ, अब हामी पनि सबै अनभिज्ञ हो होइन, अब तर यति गरेपछि स्थानीयको खास चाहिँ अब हाम्रो चाहिँ फलामे पुल सकेपछि यसलाई दसैँ तिहार जानु दिने, अनि त्यहाँ पछाडि अझै राम्रो बसेर छलफल गरेर यसलाई चाहिँ हेरेर इन्जिनियर राखेर अलिक राम्रो गरौँ भन्ने खालको सोचमा थियौँ हामी। तर यहाँको स्थानीयको भनाइ चाहिँ के भयो भन्दाखेरि पुल त बनाइयो, फेरि पनि खोला तर्नु पर्यो भनेको चाहिँ यो अलिकति गाह्रो भयो हामीलाई। यसलाई चाहिँ जतिसुकै चाँडो गर्नुपर्छ भन्ने खालको कुरो समितिको अध्यक्ष म भएको हुनाले मलाई प्रेस आयो। मैले प्रेस आइसकेपछि उहाँहरूसँग सरसल्लाह गरेर ठिक छ त, अब तपाईँको खोला आएर बगायो भने पनि म जिम्मेवारी हुँदैन भन्ने खालको कुरोसम्म पनि गरेँ। तर अब यो जिम्मेवारी गैर जिम्मेवारी भन्दा पनि हामी सबैले मिलेर गर्नुपर्छ, सबै हातेमाला गर्नुपर्छ भनेर यो अहिले देखिहाल्नुभयो। स्थानीय निकायका साथीहरू सबै वल्लो गाउँ पल्लो गाउँको सबै धुरेका छौँ, सबैजना लागेका छौँ। अब आजदेखि मात्रै थालेको माथि तपाईँको चाहिँ 8-10वटा भनेको 10-14वटा जाली लागिसक्यो माथिल्लोपट्टि।
लागिसक्यो।
अब यो पनि सुरु भइसक्यो, भरेसम्म हामी यिनीहरू सबै क्लियर गरेर मात्रै घर जाने भन्ने खालको कुरो छ। अब मेन कुरो चाहिँ के रह्यो भन्नुहुन्छ भने स्थानीयको पीडा, फलामे पुल त तरेर आयौँ, त्यसमा खोला तर्नु परेन, तर तल्लोपट्टि झरेपछि चाहिँ पहिले जस्तो नै फेरि पनि खोला तार्नुपर्ने, नानी बाबुहरूलाई बोकेर तार्नुपर्ने, हामीलाई जस्तोको त्यस्तै भयौँ। बर्खामै गर्दाखेरि चाहिँ अलिकति अवस्था राम्रो पनि हुन्छ कि भन्ने खालको कुरा गर्नुभयो। यसो विचार गऱ्यो, अहिले ढुङ्गा पनि बाढीले आइरहेको छ, ठिकै छ नि त गरौँ, भएन भने पछाडि देखा जाएगा भन्ने खालको हिसाबले चाहिँ यो गरे अब
अहिले पछिल्लो समय यो जाली लगाइराख्दाखेरि तपाईँहरूकै पार्टीको नगर अध्यक्ष दिनेश बान्तावासँग यो विषयमा श्रमदानको लागि समन्वय गर्नु भएको छ कि भएको छैन?
हामीले गरिसकेका छौँ। यो चाहिँ किन तत्काल भएको हुनाले, पानी आएको हुनाले हामीले आजको शनिबार दिनेश सरको नगरको तल धनकुटे रोडतिर कता सफा गर्ने भन्ने खालको कुरो हामीले योभन्दा अगाडि नै गरिसक्नु भएको थियो, त्यसलाई ब्याक गर्ने कुरा भएन। हामीले अनि उहाँसँग कस्तो सल्लाह गऱ्यौँ भने आज हामी यहाँका स्थानीयले गर्छौँ र आइतबारको दिन चाहिँ हाम्रो धरान नगरका जति पनि भएका श्रमदाताहरू चाहिँ सेउती खोलामा आउनुहुन्छ भनेर चाहिँ हामीलाई जानकारी गराइसक्नु भएको छ। हामी बसेर त्यो कुरा गरेका छौँ। यो नगरसँग सहकार्य गरेर नै गरेका छौँ, त्यो सहकार्य नगरी मन्नुको हिसाबले यो गरे होइन, आफ्नो आफ्नो तालले गरे होइन, नगरसँग सहकार्य गरेर आजको शनिबार उता गर्ने उहाँहरूले, यता हामी स्थानीय गर्ने र आइतबारको दिन चाहिँ हामी सबै मिलेर गर्ने भन्ने खालको कुरा भएको छ।
यो माथि फलामे पुल बनाउँदै गर्दा जुन बेला ग्याबिन जाली नगरलाई माग गर्नुभएको थियो स्थानीय सरकार नगरलाई, अहिले यो यहाँनिर फेरि तपाईँले सुरु गर्नुभएको छ। अहिले यो विषयमा चाहिँ नगरसँग के छ, समन्वय भएको छ भएको छैन, के गर अलिक जानकारी गराइदिनु।
अब यस्तो छ नि सर, जुन जति बेला हामीलाई चाहिएको थियो त्यति बेला हामीले माग गरेका थियौँ। उहाँहरूले महिनौ बितिसकेपछि 40वटा जाली लिएर हामीलाई जुन उपलब्ध गराउनु भयो त्यो पनि धन्यवाद छ उहाँहरूले गर्नुभएका कुराहरू।
बादमा
तर अब फेरि पनि नगरलाई हामीले माग्दाखेरि दिन्छ जस्तो चाहिँ मलाई लागेन। अब जस्तो हामीले एक हप्तामा चाहिँ यो कुरा गऱ्यौँ, एक हप्तामा जाली लाउनु थाल्यौँ, अब महिना दुई महिना वर्षै दिन लाग्ला नगरलाई मागेर, त्यो समय पनि हामीसँग छैन। अहिले तुरुन्तै पानी आउँदा तुरुन्तै यो बाढी आउँछ। त्यो त मैले भन्दा पनि स्थानीय सरकारले चाहिँ जाली लगाइदिनुपर्छ, तटबन्धन गरिदिनुपर्छ र त्यहाँका स्थानीयलाई चाहिँ कतिको नपुग रहेछ होइन, आवश्यकता के रहेछ भनेर त तपाईँ हामीले भन्दा पनि उहाँहरूले गर्नुपर्ने। त्यसमा पनि मिडियाकर्मी त यस्तो मैले सधैँ भन्ने गरेको छु, मिडियाकर्मी चाहिँ दोस्रो स्थान चाहिँ मिडियाकर्मीले लिन्छ क्या। तपाईँहरूले मिडियादेखि नदेखाइदिएको भए, तपाईँहरूले संसारलाई चाहिँ नचिनाइदिएको भए यो जस्तो फलामे पुल बनिरहेको छ त्यो बन्दैन थियो कि। त्यो जोसुकैले एबिसिडी जोसुकै आएर काङ्ग्रेस एमाले माओवादी जोसुकैले भनोस् मैले गरेँ त्यसले गरेँ, मलाई त्योसँग प्रभावको कुरो होइन। तर मैले चाहिँ के भन्नु खोजेको भन्दाखेरि माननीय हर्क साम्पाङको भिजन त्यहाँ नपरेको थियो भने, माननीयज्यूको आँखा त्यहाँ नपरेको थियो भने, माननीयज्यूले कान्छा राई धनबहादुर र दत्त लिम्बूलाई चाहिँ यो पुल बनाउनु पर्छ नबनेको थियो भने पक्कै पनि त्यो पुल बन्दैन थियो। किन भन्दा बन्थ्यो, अरूको सबैले बन्थ्यो भने त पहिले बन्थ्यो नि त। तर पहिले उहाँहरूले किन बनाउनु भएन भन्दाखेरि माननीय हर्क साम्पाङको जस्तो भिजन र नेतृत्व त्यहाँ थिएन। त्यो नभएको हुनाले, त्यहाँ बसेको हुनाले अहिलेसम्म यहाँका स्थानीयले दुःख पाएका हुन्। तर अब बिस्तारै माननीयज्यूको आँखा पर्यो, त्यो पर्नुको साथ त्यहाँ पुल बन्यो। पुल बनिसकेपछि यहाँ दुःख सुख हामीले जाली लाउँदैछौँ। अब आउने दिनहरूमा अझै हामी प्रयास गर्छौँ कताबाट जुत्छ, कसरी जुटाउनु पर्छ त्योतिर गएर यसलाई चाहिँ धरान 4 देखि 14सम्म जाने बाटोलाई चाहिँ बर्खामा पनि नानी बाबुहरू काँधे कुरी गरेर तार्नु नपरोस् भन्ने हाम्रो सोच हो।
अहिले यसरी यो जाली लगाउनुको लागि, ग्याबिन जाली लगाउनुको लागि त श्रमदाताले दिनुभएको पैसाबाटै तपाईँले हो यसलाई खरिद गरिरहनु भएको छ। यो जेसिबीहरू खर्चहरू कहाँबाट ल्याइराख्नु भएको छ? फेरि बजारमा एउटा के हल्ला छ भने अध्यक्षज्यू, धरान 4को अध्यक्ष कान्छा राईले चाहिँ जेसिबी नै किनिसक्यो विकासको लागि भन्ने पनि बजारमा हल्ला छ।
अहिले
किन्नु भएको जेसिबी?
होइन, त्यो यस्तो छ, हामीले अहिले खर्च मेन्टेनेन्स गरेर गरेका छौँ। भोलिका दिनहरूमा 4 नम्बरलाई मैले भन्दाखेरि पनि 4 नम्बर बासीलाई एउटा जेसिबीको अति ठुलो आवश्यकता छ।
तपाईँले व्यक्तिगत पैसाबाट किन्छु भन्नुभएको थियो,
र यो यस्तो छ, व्यक्तिगत हिसाबले किन्ने अथवा सरकारीले किन्ने अथवा सहयोगले किन्ने, भोलि आउने दिनहरूमा त्यो 4 नम्बरलाई विगतको हिसाबले त्यो मिसिन चाहिन्छ।
तर किन्ने हो बिस्तारै।
मैले भने नि, त्यो किन्ने हो र अबको 5 वर्षको जुन पिरियड आउँछ नि त्यो जेसिबी 4 नम्बरले पाउँछ, पाउनुपर्छ।
अहिले चाहिँ जेसिबी कहाँबाट पाइरहनु भएको छ कि के छ?
किन
छैन, अहिले हामीले यो घन्टाको 3200ले लगाइराखेका छौँ। त्यो पनि अहिले काम गर्दा गर्दै मिसिनको जुन बेबुल गएर उहाँ बनाउनु ग्यारेजतिर जानुभएको छ, भरे कति बेला आउँछन्। अब भोलिको हाम्रो श्रमदाता छन्, हामीलाई जसरी पनि खाल्टा खन्नुपर्छ, ढुङ्गा ल्याउनुपर्छ। अहिले हामीले दुःख सुख मेन्टेनेन्स गरिराखेका छौँ। हाम्रो विशेष कुरो चाहिँ के थियो भन्दाखेरि पुल बनाइसकेपछि उब्रेको पैसाले चाहिँ हामी प्रेस मिट गरेर त्यसलाई जाली किनेर एक ठाउँमा राखिदिने र दसैँ तिहार गएपछि राम्रोसँग गर्ने भन्ने खालको एउटा जाली लाउने भन्ने खालको कुरो थियो। तर स्थानीयको जुन एउटा भाव पायो, हामीले केही कुरा पनि गऱ्यौँ। तपाईँहरू श्रममा कतिको इन्भल्भ हुनुहुन्छ भन्दाखेरि हामी खुसी छौँ, हामी श्रम गर्छौँ, तपाईँहरूले जाली किनिदिनुहोस् भनेको हुनाले हामीले जाली किनिदिएर यो अहिले जुन यो बर्खाको असारको अहिले आज 13 गतेका दिन हामी यसरी खोलाभित्र तपाईँहरूले देख्दै हुनुहुन्छ र भोलि 14 गते पनि झन् बृहत् हाम्रो नगरकै श्रमदाताज्यूहरू आउँदै हुनुहुन्छ, पक्कै पनि तपाईँहरू हुनुहुन्छ।
गरिदिनु,
त्यो भएर मैले अघि पनि म अलिकति जोडेँ, प्रेसका साथीहरूसँग म अलिकति जोडेँ।
सबैजना आइदिनु होला।
मैले जहिले पनि भन्ने गरेको छु, के छ भन्नुहुन्छ भने सबैभन्दा पहिले भनेको हर्का साम्पाङ है। किन भन्दाखेरि उहाँले देखाएको उहाँ त्यो त चेतना होला नि त। हर्का साम्पाङ म को चिन्दिनँ, तर के चिन्छु त भन्दाखेरि हर्का साम्पाङ, माननीय हर्का साम्पाङ भनेको चाहिँ चेतना हो, त्यो चेतनालाई सबैले बतुल्नुपर्छ भनेर। र दोस्रोमा म के भन्छु भन्दाखेरि प्रेसका साथीहरू, मिडिया साथीहरू, यदि मिडिया साथीहरू हुँदैन भने हामीलाई कसैले पनि चिन्दैन, कसैले देख्दैन पनि, सहयोग दिने ठाउँमा पनि पुग्दैन। र तेस्रो भनेको चाहिँ सहयोगदाताहरू जति पनि संसारमा छरेर बस्नु भएको छ, स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, उहाँहरूले दिनुभएका सहयोगले हामीले यो काम गरेका छौँ भने उहाँहरू तेस्रो नम्बरमा पर्नुहुन्छ। र निवर्तमान वार्ड अध्यक्ष धनबहादुर राई र कान्छा राई, युदेन राई भन्ने र विष्णु राई भन्ने मान्छे चाहिँ चौथो नम्बरमा पर्छ भनेर मैले पटक पटक भन्ने गरेको छु। त्यो किन भनेको भन्नुहुन्छ भने हामीले त्यो भिजनलाई चाहिँ त्यहाँसम्म पुर्याउनुपर्छ, त्यो नेतृत्वलाई चाहिँ सही दिशानिर्देशन गराउनुपर्छ भनेर गरेको हुनाले मैले तपाईँहरूलाई जहिले पनि भन्ने गरेको छु। र तपाईँहरू चाहिँ आफ्नो नेतृत्व गरिराख्नु भएको छ र संसारलाई देखाइराखिदिनु भएको छ भनेर पनि म भन्न चाहन्छु।
हुन्छ, जानकारी धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
र भोलि हामी बृहत आइतबार फेरि पनि यहाँ श्रमदान जुट्नेछ।
धन्यवाद। हजुर हजुर, सम्पूर्णलाई म आह्वान पनि गर्न चाहन्छु। म धरान 4 निवासी कान्छा राई र यसको फिल्डको म अध्यक्ष पनि रहेको हुनाले हाम्रो धरान अध्यक्ष दिनेश बान्तावाज्यूसँग पनि हाम्रो कुरा भएको छ र धरान नगरमा हुनु सम्पूर्ण श्रमदाताहरूलाई म हात जोडी नमस्कार बिन्ती बिछाउँदै भोलिका श्रमदानमा उपस्थित हुने आग्रह पनि गर्न चाहन्छु। हवस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अहिले जुन यो दार्चुला 2 उपनामले चिनिएको फलामे पुलको निर्माण समितिका अध्यक्ष कान्छा राई। हामी देख्न सक्छौँ यो अहिले सेउती बगरमा छौँ र सेउती खोलामा यो धरान 4 सँग धरानको बजार जोड्नका लागि एकमात्र वैकल्पिक यो मार्गको रूपमा अहिले जुन पुल बने सँगसँगै यहाँनिर एउटा वैकल्पिक मार्ग खाँचो रहेको छ। त्यस कारणले पनि अहिले जुन यो स्थानीय श्रमदाताहरूले आफ्नै पहलमा आफ्नै श्रमदान मार्फत चाहिँ यो अहिले बाटो निर्माण गर्दै हुनुहुन्छ। आज विशेष गरी यो श्रमदान भइरहेको छ। यहाँनिर ढुङ्गा भर्ने काम भइरहेको छ। यहाँ जाली र यसको जाली त्यसपछि कामबारे विशेष जानकारीमा हाम्रो कान्छा राईले दिइसक्नु भएको छ। यहाँ स्थानीयवासीहरूको व्यापक उपस्थिति रहेको छ। यो दोस्रो चरणको हो, पहिलो चरणको माथि सकिसकेको छ र यो दोस्रो चरणको यहाँनिर हामी देख्न सक्छौँ। हेर्दा हेर्दा यहाँनिर काम अगाडि बढिसकेको छ। यहाँ लाइनबद्ध श्रमदाताहरू लामबद्ध तरिकाले उहाँहरू काम गरिरहनु भएको छ। अहिले यहाँ ढुङ्गा भर्ने काम भइरहेको छ। दर्शकवृन्द, अहिले यो सेउती खोलामा हामी छौँ र यहाँनिर यहाँको दृश्य हामी सम्प्रेषण गरिरहेका छौँ। यहाँनिर यो ढुङ्गा छ, यही ढुङ्गालाई अहिले भर्ने काम भइरहेको छ। यहाँ जालीमा यो खोलाको कटानलाई, यो खोलाको कटान र खोलाको धारलाई परिवर्तन गर्नका लागि यहाँनिर यो कामहरू भइरहेको छ। स्थानीय श्रमदाताहरूको यहाँनिर व्यापक उपस्थिति हामी देख्न सक्छौँ। धेरै श्रमदाताहरूको यहाँ हामी उपस्थिति हामी देख्न सक्छौँ। अहिले यो सेउती बगर छ। यो सेउती बगर यहीँ एउटा वैकल्पिक मार्गको रूपमा रहेको छ। धरान 4सँग जोड्नका लागि धरान 4को जुवानेटार को आसपास का वासीहरूको लागि यो सहरसँग जोड्नको लागि यो मात्र एउटा वैकल्पिक मार्ग रहेको छ। त्यस कारणले पनि जसरी फलामे पुल बनेको छ, फलामे पुल बने सँगसँगै यहाँनिर एउटा अर्को वैकल्पिक मार्गको जरुरी रहेको छ। त्यसै कारणले यहाँनिर स्थानीयवासीहरूको प्रत्यक्ष श्रमदान, आर्थिक दाताहरूको आर्थिक यो समायोजनमा आर्थिक दान मार्फत यो कामहरू भइरहेको छ। यहाँ धेरै अन्य श्रमदाताहरू पनि यहाँ आउने क्रम जारी छ, हामी देख्न सक्छौँ। यहाँ स्थानीय सहभागिता अत्यधिक मात्रामा हामी देख्न सक्छौँ। आफ्नो विकास आफ्नै लागि भन्ने मूल नाराका साथ अहिले जुन कामहरू भइरहेको छ, यो दोस्रो चरणको हो। पहिलो चरणको यहाँ माथि सकिसकेको छ। यो माथि सकिसकेको कामलाई पनि मैले अपडेट गराइसकेको छु। यहाँनिर विभाजित भएर कामहरू भइरहेको छ। यहाँनिर कोही कसैले ढुङ्गाले एक आपसमा लम्बद्ध तरिकाले यो जालीमा भर्ने काम गरिरहनु भएको छ भने एक समूहले अहिले यो जाली बुन्ने काम गरिरहनु भएको छ यहाँनिर भने अर्को समूहले यहाँ माथिमा देखाउनु, यहाँ अर्को समूहले भने यो जाली जुन लगाइसकेको जालीलाई क्लोज गर्नका लागि अर्थात् यसलाई चाहिँ पूर्णता दिलाउनुका लागि उहाँहरू काम गरिरहनु भएको छ, हामी देख्न सक्छौँ। भने अहिले यहाँनिर अर्को छ यो टिम, अहिले यो टिमले चाहिँ जाली बुन्ने काम गरिरहनु भएको छ भने अर्को टिमले यहाँनिर काम गरिरहनु भएको छ। ढुङ्गामा जालीमा यो ढुङ्गा भर्ने काम चाहिँ गरिरहनु भएको छ। यसरी चाहिँ निरन्तर कामहरू भइरहेको छ र अलिकति योभन्दा अगाडि केही मौसम पानी परिरहेको थियो भने अहिले पानी परेर रोकिसकेको अवस्था छ। हामी यहाँनिर के जानकारी गराउन चाहन्छ भने यहाँ हरेक श्रमदाताहरूले यो अहिलेको जुन युवा पुस्ताहरूले पनि काम अर्थात् श्रमको पावरलाई महसुस गर्न, अवलोकन गर्न लगायत सहभागी हुनका लागि पनि हामी यहाँनिर धेरै उमेर समूहका विशेष गरी युवा वर्गका श्रमदाताहरूको हामी यहाँनिर उल्लेख्य उपस्थिति हामी देख्न सक्छौँ। यहाँ साना साना नानीहरूको पनि यहाँ उपस्थिति हामी देख्न सक्छौँ। यो श्रम भनेपछि श्रमको एउटा अनुभव पनि हो, श्रमको एउटा योगदान पनि हो। त्यस कारणले पनि यो अत्यन्तै अनुभव प्रयोग गर्ने एउटा थलोको रूपमा हामी लिन सक्छौँ। यहाँ हरेक उमेर समूहका श्रमदाताहरूको यहाँनिर व्यापक उपस्थिति छ। विशेष गरी साना साना नानीहरूको पनि यहाँनिर उपस्थिति हामी देख्न सक्छौँ। यसरी श्रम र श्रमदानको महत्त्व के कति हुन्छ भने उहाँहरूले जुन प्रयोग, अनुभव र अवलोकनबाट प्रत्यक्ष रूपमा देशलाई योगदान दिन सकिन्छ भने हामीले यसको प्रत्यक्ष उदाहरण धरानका यी बालबालिका र युवाहरूको उसमा हामी संलग्न र सहभागी मार्फत हामी देख्न सक्छौँ। अहिले हामी धरान वार्ड नम्बर 13, 14 त्यसै गरी 4 जोड्ने फलामे पुलदेखि नजिकै छौँ र फलामे पुलदेखि नजिक अहिले श्रमदान भइरहेको छ। त्यही श्रमदान स्थलबाट हामीले यो प्रत्यक्ष रूपमा भिडियो सम्प्रेषण गरिरहेका छौँ। आज श्रमबार हो र श्रमबारको दिन विशेष गरी यहाँकै स्थानीयहरूको प्रत्यक्ष संलग्नतामा अहिले काम श्रमदान भइरहेको छ। भन्दै आजको यस भिडियोबाट यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र पुरानो हुनुहुन्छ भने हाम्रो भिडियोले के कस्तो लाग्छ, यहाँहरूले राम्रो लाग्छ भने आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।
अहिले पल्लोमा पनि सर्छ नि त, ढुङ्गा पल्लोमा पनि पल्टाउनु।
ओ साथी, अलिक उता उता, अलिक उता, अलिक उता जाउँ त। होइन, होइन, आफू चाहिँ
तपाईँले यो पानी दिनु त मलाई यहाँनिर।
यो राउ त्यहाँ त ढिलो गरौँ त।
के गरौँ? यो ओल्लोमा लगाउँ कि नलगाउँ अब?
लाउनु न, लाउनु न, ए, लाउनु न।
मिलाउनु पर्ने होला।
ड्याङ लाउने हो।
खिचिदिनु।
भाइलाई ठेली पठाउनु त होला।
भएको छ, उहाँहरू आफ्नै लाग्छ।
खिचिदिनु नि।